नेताजी, तपाईँलाई धेरै धन्यवाद छ है। सुन्नुभयो नेताजी, तपाईँलाई धेरै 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 धन्यवाद छ है। अहिले म 34 तले बिल्डिङको 30औं तल्लामा बसेर तपाईँलाई सयौं तलाको सम्झना दिइरहेछु। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन। नेताजी, अचेल यो देशमा घाम अस्ताउँदैन, पाखुरी सुक्दैनन्। नेताजी, अचेल यो देशले विकासको आकाश छोइसक्यो। नेताजी, अचेल यहाँका सबै जनता खुसी छन्। नेताजी, मेरो मन त त्यतिखेर अमिलो हुन्छ। नेताजी, मेरो अनुहार त त्यतिखेर निचोरिन्छ जब म थाहा पाउँछु यो सपनाको देश मेरो देश नेपाल होइन। यो त मैले आफ्नै बाध्यताको घन आफ्नै भाग्यमा बजार्दै गरेको खाडी हो नि। तपाईँलाई धेरै धन्यवाद छ है नेताजी। लाल सलाम कमरेड। नेताजी, मलाई त्यो दिन छर्लङ्गै याद छ अझै पनि। नेताजी, मलाई अझै पनि त्यो दिन छर्लङ्गै याद छ जुन दिन स्कुलबाट फर्केर म झोला पनि नबिसाइकन तपाईँसँगै नयाँ नेपालको झोला बोक्न बन्दुकको झोला बोकेर जङ्गल पसेको थिएँ। तर नेताजी, अचेल यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो हड्डी घोट्दै गर्दा म सुन्छु तपाईँले हाम्रो नयाँ नेपालको झोला त छिमेकीको घरमा पुगेर पो खोल्नु पऱ्यो त। तपाईँलाई लाल सलाम छ कमरेड। नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ। नेताजी, आज पनि यो मेरो मन धुरु धुरु रुन्छ जब म सम्झिन्छु मेरो खलखली रगत बगेको। नेताजी, आज पनि यो मन धुरु धुरु रुन्छ जब म सम्झिन्छु मेरो खलखली रगत बगेको, जब दुश्मनले तपाईँलाई नै ताकेर हानेको गोली मैले आफ्नै घुँडामा थापेँ। नेताजी, दुश्मनले तपाईँलाई हानेको गोली त अयोग्य थिएन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड फेरि पनि। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि, नेताजी तपाईँ ठुलो कुर्सीमा पुगेपछि तपाईँले खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पार्यो र खाडीमा ल्याएर झारिदियो। नेताजी, तपाईँ कुर्सीमा पुगेपछि खोलेको योग्यताको झोलाले मलाई अयोग्यको झोलामा पोको पारिदियो र खाडीमा ल्याएर झारिदियो। नेताजी, अचेल मैले यहाँ दिनहुँ रगत र पसिना बेचेर पठाएको रेमिट्यान्स त अचेल त्यहाँ अयोग्य छैन होला नि है। तपाईँलाई लाल सलाम छ कमरेड। नेताजी, तपाईँसँगै क्रान्तिको आगो बाल्दा बाल्दै, नेताजी तपाईँसँगै क्रान्तिको आगो बाल्दा बाल्दै कति बाआमाका छोराछोरी मरे, कति छोराछोरीका बाआमा मरे। आ भइगयो नेताजी, छोडिदिनुहोस् न, ती त देशकै लागि मरे। तर नेताजी, तपाईँ र हामीले सँगै बारुदको तन्ना र बन्दुकको सिरक ओढेर देखेको नयाँ नेपालको सपना चाहिँ कसको लागि मर्यो, मलाई भनिदिनुहोस् न यति। नेताजी अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लै गाडी चढेर चिल्ला कुरा गर्नुहुन्छ अरे। नेताजी, अचेल तपाईँ चिल्लो मार्बलको घरमा बसेर चिल्लो गाडी चढेर चिल्लै कुरा गर्नुहुन्छ अरे। नेताजी, यता मैले यहाँ घोट्दा घोट्दा फोस्रिएको हातले मेरो घरमा फोन गर्दा मेरी आमाले अझै पनि एकपट्टि फोस्रो आस पुकाउँछिन्। नेताजीले भनेको हाम्रो देश अब स्विजरल्यान्ड हुन्छ अरे। नेताजी, त्यो नेपालबाट यो नेपालमा आइपुग्दा म खाडीमा पछारिएँ। नेताजी, अब यो नेपालबाट स्विजरल्यान्ड बन्दाखेरि म कुन देशमा पछारिन पुग्नु पर्ला? नेताजी, म भूतपूर्व अयोग्य लडाकु। नेताजी, म भूतपूर्व अयोग्य लडाकुले तपाईँ वर्तमान अति योग्य नेतालाई केही माग्न सक्ने मसँग हैसियत छैन। नेताजी, म भूतपूर्व लडाकुले तपाईँ वर्तमान नेतालाई माग्न सक्ने केही हैसियत छैन र तपाईँसँग पनि दिन सक्ने केही क्षमता छैन। तर नेताजी, यो खाडीको 55 डिग्री सेल्सियसमा आफ्नो आँसु र पसिना सँगसँगै बगाउँदै जाँदा म एउटा कुरा तपाईँसँग मागेरै छोड्छु। नेताजी, जब म आफ्नो यहाँ पौरख र पाखुरी यहीँ बेचिसकेर घर फर्किन्छु तब म नेपाल नै फर्किन चाहन्छु, अरू कुनै देश छैन।